अङ्ग्रेजीको केन्द्रीय विभागको टियुको कुनै विद्यार्थीलाई लिएर आऊ र केपी ओलीसँग प्रतिस्पर्धा गराऊ। त्यहाँ उहाँ अकमकिनु भएछ भने मेरो 35 वर्षको ग्रेटर नेपालको यात्रा म समाप्त गरिदिन्छु भनेको छु मैले। मलाई विश्वास छ केपी शर्मा ओली हार्नुहुन्न, त्यो कारणले मैले त्यो चुनाव जितेको हुँ। गैँडाज भन्दाखेरि चाहिँ के गल्ती गर्नुभयो, के पाप गर्नुभयो उहाँले? नेपाली नामहरूको ब्रान्ड गरिदिनु भयो, के गल्ती गर्नुभयो? डाँफे हाम्रो राष्ट्रिय चरी हो, डाफेँज भनिदिनु भयो। गोलीगाँठासम्म पनि नआउने व्यक्तिहरू सगरमाथाको उचाइ भएको केपी ओलीसँग जोरी खोज्दैछन्। त्यो भनेको आकाशतिर फर्केर थुक्नु बराबर हो, म त्यो भन्छु।
केपी ओलीलाई अहिले गाली गर्नु भनेको यो विषयमा गैँडा र डाफे भन्यो भनेर गाली गर्नु भनेको आकाशतर्फ थर्पेर थुक्नु जस्तो मात्रै हो।
गाली गर्नु भनेको आकाशतिर फर्केर थुक्नु हो, त्यो थुक चाहिँ आफ्नै मुखमा पर्छ।
केपी ओलीको उचाइ चाहिँ सगरमाथा बराबर, अनि केपी ओलीलाई अहिले खिचटिउरी गर्नेहरूको चाहिँ केपी ओलीको गोलीगाँठा बराबरका मान्छे भनेको।
गोलीगाँठासम्म पनि आउँदैनन्। गोबरमा एउटा मान्छे पिलित्त चिप्लियो भने त्यसको अङ्ग्रेजीमा अनुवादै हुँदैन।
ग्रेटर नेपाल अभियानका संयोजक फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर महत्त्वपूर्ण संवाद रहनेछ। सर, स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
अब एकदमै राष्ट्रवाद उम्लिएको मान्छे हो फणिन्द्र नेपाल भनिसके पछाडि यो देशलाई पनि यतिले पुग्दैन, हाम्रो पूर्ववत जे हो ग्रेटर नेपाल बनाउनुपर्छ भन्ने अभियानमा तपाईँ निरन्तर अविच्छिन्न क्रियाशील हुनुहुन्छ। यो बिचमा अनेक हन्डर गोता सबै खाएर पनि त्यो अविच्छिन्न निरन्तरताको एउटा पर्याय चाहिँ फणिन्द्र नेपाल हो। जब कतिपय विषयहरू यस्तो आउँछन् त्यतिखेर फेरि तपाईँको राष्ट्रवाद अथवा देशप्रेम भनौँ यसलाई उम्लिहाल्छ। अहिले तपाईँले हिजो निकै एउटा खरो टिप्पणी सामाजिक सञ्जालमा गर्नुभएको रहेछ, त्यसपछि यो विषय त खालि एउटा व्यक्तिको सामाजिक सञ्जालबाट मात्रै भन्दा मिडियामै बहस गरौँ न भनेर मैले निमन्त्रणा गरेँ।
हजुर
यो राष्ट्रसङ्घको महासभामा हाम्रो देशका प्रधानमन्त्रीले गएर सम्बोधन गर्ने क्रममा महासभामै अथवा त्यहाँ चाहिँ एउटा विषय उहाँले उठान गर्नुभयो, डाफेँज गैँडाज भन्ने खालका शब्दहरूले गर्दाखेरि त्यसको एक खालको टीका टिप्पणी, आलोचना, समर्थन सबै चिजहरू भइरहेको छ। यो बारेमा तपाईँले लामो लेख्नु भएको छ, यहाँ लेखेको कुरामा पनि आउँला म, यो गैँडाज र डाफेजका बारेमा महाकविको समेत सन्दर्भ उल्लेख गरेर लेख्नु भएको।
हजुर।
खास तपाईँले भनेको चाहिँ के हो? तपाईँलाई मन पर्यो केपी ओलीले त्यो भनेको स्वाद पर्यो कि के हो हजुरले भनेको चाहिँ? यहाँबाट जाउँ न।
अब शिवजी, एउटा सन्दर्भ त मैले त्यहाँ उठाएकै छु सबभन्दा सुरुमै।
ओ लेख्नु भएको छ।
त्यो के भने महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन, अहिले त नेपाल प्रज्ञा प्रतिष्ठान मात्रै छ, त्यति बेलाको चाहिँ राजासहित हुँदाखेरि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँ प्राज्ञ हुनुहुन्थ्यो। त्यही सन्दर्भमा तासकन्दमा भएको चाहिँ एउटा अफ्रो एसियाली लेखक सम्मेलनमा उहाँ जानुभयो। अब उहाँ चाहिँ अब रोमान्टिक कवि अनि धारा प्रवाह बोल्नुपर्ने, अनि उहाँलाई कहिलेकाहीँ आफै पनि भन्नुभएको छ, भाषा भाँसिन जान्छ भाषाहरूमा दौडै र चाँडो अलि। उहाँलाई चाहिँ भाषाले नै व्यवधान गर्ने, आफ्नो भावना आइरहेछ तर भाषाले रोकिदिन्छ भन्दाखेरि चाहिँ उहाँले त्यहाँ भाषण गर्दै हुनुहुन्थ्यो। अनि त्यो वेदना व्यक्त गर्ने, दुखान्त प्रकट गर्ने सन्दर्भमा चाहिँ उहाँले चिथोर्नु कोपर्नु भन्ने कुरा जब त्यो उहाँको मनमा आयो, त्यो चाहिँ उद्बोधित भयो, उहाँले त्यसलाई चाहिँ अङ्ग्रेजीमा बोल्नुभएको थियो। अनि चिथोरिङ एन्ड कोपरिङ भन्नुभएको थियो कि लक्ष्मीप्रसाद देवकोटाले, महाकविले।
लक्ष्मीप्रसाद देवकोटाले भने उहाँलाई बोल्न नआउने भनेर होइन, उहाँ अङ्ग्रेजीमा साह्रै राम्रो भाषण गर्ने मान्छे, अङ्ग्रेजीमा भाषण गर्दै हुनुहुन्थ्यो।
हजुर, उहाँले त शाकुन्तल महाकाव्यलाई उहाँले आफैले अङ्ग्रेजीमा अनुवाद पनि गर्नुभएको छ देवकोटाले, होइन?
ओहो
अनि यो कुरा चाहिँ फेरि अब मैले देवकोटाकै मुखबाट अथवा त्यो रेकर्डिङ नै सुनेको होइन, हामीलाई चाहिँ उहाँका समकालीन कवि साथी केदारमान व्यथितले सुनाउनु भएको। कहिलेकाहीँ कार्यक्रममा हुन्छ नि कवि गोष्ठीहरूमा देवकोटाको बारेमा कुरा गर्दाखेरि उहाँ यस्तो धारा प्रवाह बोल्नुपर्ने कि उहाँलाई चाहिँ भाषाले अवरोध गर्यो र कोपर्नु चिथोर्नुको चाहिँ तत्काल अङ्ग्रेजीमा के भन्ने भन्ने नभएपछि उहाँले चिथोरिङ एन्ड कोपरिङ भनिदिनु भयो भनेर उहाँले भन्नुभएको थियो, होइन?
ए
अनि तर त्यति बेला आज हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा एउटा कार्यक्रममा गैँडाज डाफेँज भनेर बोल्दाखेरि भार्गव डिक्सनरी कण्ठ पारेका केपी शर्मा ओलीलाई डाँफे र चाहिँ
गैँडालाई
गैँडालाई अङ्ग्रेजीमा बोल्न आउँदैन? यो एउटा अनुमान गर्न सकिने कुरा हो। यसरी उपेक्षा गर्न मिल्छ? उहाँले त के भने, म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु एउटा किताबको, शङ्कर लामिछानेको एउटा निबन्ध सङ्ग्रह छ, एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने। अब प्याजको पत्र पल्टाउँदै गयो भने अन्तिममा जिरो, प्याजको अन्तिम पत्र पल्टाइसकेपछि त्यहाँ केही पनि बाँकी रहँदैन नि।
हो हो
जसरी बन्दाकोपीलाई निकाल्दै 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 गयो, अन्त्यमा केही आउला कि भन्यो भने आउँदैन। अनि एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्दाखेरि उहाँले चाहिँ राख्नुभयो? अमूर्त चिन्तन प्याज राखेको पनि हुन्थ्यो नि त नेपालीमा, निबन्ध सङ्ग्रह हो, त्यति चर्चित किताब हो त्यो, होइन?
एब्स्ट्र्याक्ट भनेको
अनि शङ्कर लामिछाने फेरि चाहिँ देवकोटा पछिका सबभन्दा ठुला निबन्धकार पनि हुन्। उहाँले एब्स्ट्र्याक्ट शब्द राख्नुभयो, उहाँले नजानेर होइन। र हामीले त केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय रूपमा हाम्रा चाहिँ सम्पदा डाँफे पनि गैँडा पनि ती सम्पदालाई नेपालीकरण गरिदिनु भयो। अब भोलि चाहिँ अङ्ग्रेजहरूले पनि नेपालको प्रधानमन्त्रीले बोलेको कुरा यसलाई चाहिँ डिक्सनरीमा हाल्नुपर्छ भन्ने चेत भएका मान्छे पनि त हुन सक्छन् नि। त्यसरी त्यसलाई सकारात्मक रूपमा लिनुपर्नेमा केपी ओलीको व्यक्तित्वलाई स्खलित गर्ने गरी उहाँलाई अवमूल्यन गर्दै, म त के भन्छु भने शक्तिजी, मान्छेको शरीरको उचाइ उसको कुर्कुच्चाबाट नापिन्छ, कुर्कुच्चाबाट टुप्पीसम्म पुर्याइन्छ, होइन?
हो।
भनेपछि जमिनमा टेक्छ कुर्कुच्चाले, कुर्कुच्चाभन्दा ठिक माथि के हुन्छ? गोलीगाँठो हुन्छ, गोलीगाँठोभन्दा माथि नलीहाड नलीखुट्टा हुन्छ, नलीखुट्टाभन्दा माथि अलिकति माथि छेपारी हुन्छ, त्योभन्दा माथि घुँडा हुन्छ। म के भन्दैछु भने कसैले मलाई हिजो लेखी पनि सके कति पैसा पाएर लेखेको भनेर, होइन?
हजुर हजुर हजुर।
मेरो न उहाँसँग बस उठ्छ न उहाँलाई मैले भेट्ने गएको छु। मैले उहाँलाई नभेटेको चाहिँ साँच्चै भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रले टेकओभर गरेको समयपछि त्यति बेला एउटा कार्यक्रममा भेट भएको थियो भने त्यहाँदेखि यता मेरो उहाँसँग भेटै भएको छैन। म अहिले के भन्दैछु भने उचाइको कुरा गरिरहेको छु, होइन?
ओ उचाइको कुरा हुँदैछ हामी, शरीरको कुर्कुच्चादेखि टुप्पैसम्मको।
र उहाँको उचाइमा पुगेँ भनेर जसले चाहिँ आलोचना गर्छन् नि, उहाँलाई अत्यन्तै उपेक्षा गरेर, गिल्ला गरेर, गिज्याएर बोलिरहेका छन् नि, उनीहरूको उचाइ भनेको चाहिँ त्यो जमिनभन्दा माथि त्यो गोलीगाँठासम्म मात्रै हो कि खुट्टा के अरे घुँडासम्म पनि आउँदैन। त्यो गोलीगाँठासम्म पनि नआउने व्यक्तिहरू सगरमाथाको उचाइ भएको केपी ओलीसँग जोरी खोज्दैछन्, जोरी खोज्दै के भन्ने उपेक्षा गर्दैछन्। त्यो भनेको आकाशतिर फर्केर थुक्नु बराबर हो, म त्यो भन्छु।
केपी ओलीलाई अहिले गाली गर्नु भनेको यो विषयमा गैँडा र डाफे भन्यो भनेर गाली गर्नु भनेको आकाशतर्फ थर्पेर थुक्नु जस्तो मात्रै हो।
गाली गर्नु भनेको आकाशतिर फर्केर थुक्नु हो, त्यो थुक चाहिँ आफ्नै मुखमा पर्छ।
तपाईँले केपी ओलीको उचाइ चाहिँ सगरमाथा बराबर, अनि केपी ओलीलाई अहिले खिचटिउरी गर्नेहरूको चाहिँ केपी ओलीको गोलीगाँठा बराबरका मान्छे भनेको त्यति तल छन् तिनीहरू, त्यति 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 तल छ तिनीहरूको
गोलीगाँठासम्म पनि आउँदैनन्। अब म सेवा भाइलाई म तपाईँलाई म के भन्छु भने मैले हिजो एक दुईवटा प्रश्न गरेको छु, चुनौती दिएको छु मैले।
निचताको कुरा गर्नुभयो तपाईँले। हो हो।
त्यो के भने अङ्ग्रेजी केपी शर्मा ओलीले जान्दैनन् भने तिमीहरू चाहिँ अङ्ग्रेजीको केन्द्रीय विभागको टियुको कुनै विद्यार्थीलाई लिएर आऊ र केपी ओलीसँग प्रतिस्पर्धा गराऊ। त्यहाँ उहाँ अकमकिनु भएछ भने मेरो 35 वर्षको ग्रेटर नेपालको यात्रा म समाप्त गरिदिन्छु भनेको छु मैले।
यति ठुलो चुनौती किन दिनुभयो फणीन्द्र नेपाल सर तपाईँले? यो त तपाईँको त जीवनको ठुलो चुनौती हो नि यो।
त्यो चुनौती होइन, त्यो चुनौतीको सामना गरिदिनु नि त। फणीन्द्र नेपाललाई गलत सिद्ध गर्नुको निमित्त ग्रेटर नेपाललाई तिलाञ्जली मेरो तर्फबाट भनौँ न, मैले दिएर मात्रै त हुँदैन, हुन त अरू थुप्रै अभियन्ताहरू पनि छन्, होइन?
अनि त्यो चुनौती एउटा साइडमा हो, केपी ओली र डाफे र गैँडाज भनेकोमा तपाईँबाट यो चुनौतीमा मिश्रित प्रेमको अभिव्यक्ति हो नि त। तपाईँले म चाहिँ ग्रेटर नेपाल अभियानै छोडिदिन तयार छु ल केपी ओली बराबर इङ्ग्लिस बोलेर देखाउनु भनेको त।
मलाई विश्वास छ नि त, मलाई विश्वास छ केपी शर्मा ओली हार्नुहुन्न, त्यो कारणले मैले त्यो चुनौती दिएको हुँ। उहाँहरूलाई मैले अरू पनि प्रश्नहरू गरेको छु, ल तपाईँहरू चाहिँ यसमा आउनुहोस्, यसको चाहिँ समस्याको समाधान गर्नुहोस्, चुनौतीको सामना गर्नुहोस् भन्दाखेरि चाहिँ तर्कपूर्ण ढङ्गले कुरा नगर्ने, अनि त्यो उखाने, त्यो चाहिँ अङ्ग्रेजी नजान्ने, त्यो 8 पास पनि नगरेको केपी शर्मा ओली नेपाल, मैले त हिजो के लेखाएको छु भने 3 करोड नेपालका पात्रमध्ये उहाँ एक्लो महापात्र हो भनेको छु मैले।
त्यो त केपी ओलीका प्रति यति धेरै द्रवीभूत कसरी हुनुभयो फणीन्द्र नेपाल भन्ने प्रश्न चाहिँ मेरो हो। तपाईँले भन्नुभयो भेटेको पनि छैन, दसौँ वर्ष भयो केपी ओलीसँग तपाईँको बस उठ छैन, भेटघाट छैन, केही छैन।
होइन, यदि
मान्छेले यहाँ कमेन्ट गरेको देख्छु कति खाएर लेख्यो होला फणीन्द्र नेपालले केपी ओलीबाट भनेर पनि मान्छेले तुच्छ कमेन्ट प्रतिक्रिया गरेको पनि मैले देख्छु।
होइन झन्डै 20-21 वर्ष भइसकेछ उहाँसँग नबोलेको। एकपटक चाहिँ एउटा कार्यक्रममा होइन मेरो भेटै भएको छैन, होइन?
20 वर्षदेखि केपी ओलीसँग एकचोटि पनि भेट भएको छैन तपाईँको हो। तर तपाईँ महापात्र, 3 करोड नेपालीमा एउटा मात्र महापात्र हो जसको नाम केपी ओली भनेर लेख्नु भएको छ फणीन्द्र नेपाल, जो चाहिँ ग्रेटर नेपाल अभियानको संयोजक हुनुहुन्छ।
हजुर।
किन त?
फेरि एउटा कुरा, यदि यही कुरा प्रधानमन्त्रीले नेपालमा बोल्नुभएको भए, होइन, गैँडाज डाफेज भन्ने कुरा चाहिँ यदि नेपालमा बोल्नुभएको भए र नेपालमा आलोचना भएको भए सायद त्यो मेरो पनि दृष्टि त्यहाँ पर्दैन थियो होला। तर के भने हाम्रो देशको सम्मानित प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, विदेशमा बोलेको कुरालाई प्रोत्साहित गर्नुपर्ने, सम्मानित गर्नुपर्ने, त्यसलाई चाहिँ महत्त्व दिनुपर्ने, त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा हाम्रो प्रधानमन्त्रीलाई विदेशमा तल्लो तहको व्यवहार गर्नु कुन चरित्र हो, कुन मानवता हो, कुन महानता हो, कुन राष्ट्रियता हो?
त्यसो मञ्च कहाँ बोलिन्छ भन्ने मञ्चको पनि धेरै ठुलो अर्थ र महत्त्व रहन्छ होइन त। त्यसो भए यही कुरा नेपालमा बोलेको भएर त्यो मञ्च अन्तर्राष्ट्रिय मञ्चमा बोल्ने कुराको त्यसको ग्राभिटी गुरुत्वमा फरक पर्छ।
पञ्चायतकालमा राजा बाहिर जाँदा राजाको चाहिँ अपमान भयो भने हामीलाई रिस उठ्थ्यो, तर नेपालभित्र हामी राजालाई गाली गर्थ्यौँ।
हजुर।
वीरेचोर देशचोर भन्ने पात्रहरूमध्ये सायद हामी पनि पर्छौँ होला, होइन? तर पछि राजा वीरेन्द्रलाई कतै असम्मान गर्ने जस्तो राजीव गान्धीले चाहिँ अपमान गर्यो अथवा इन्दिरा गान्धीले अपमान गर्यो भन्ने सुन्दाखेरि हाम्रो रौँ ठाडा ठाडा हुन्थ्यो। हामी चाहिँ एकदम ईर्ष्याले हामी एकदम के भन्ने अब चाहिँ रौँ ठाडा ठाडा पारेर हामी क्रोधको आगो बाल्थ्यौँ, किनभने त्यो विदेशमा भयो, होइन? तर नेपालभित्र त राजासँग प्रतिस्पर्धा अथवा राजासँग चाहिँ भनाभन, राजालाई चाहिँ उपेक्षा गर्ने काम पनि त भएकै हो नि। यो देशभित्रको कुरा हो। तर देश बाहिर एउटा देशको सम्मानित व्यक्ति, अहिले झन्डै झन्डै 2/3 मेजोरिटीको प्रधानमन्त्री, अनि लोकप्रियताको हिसाबले भन्ने हो भने पहिलो प्रधानमन्त्री, लोकप्रियताको मतको हिसाबले भन्ने हो भने त्यो व्यक्तिले के चुनाव चाहिँ धाँधली गरेर जितेको हो? अस्ति संसदमा बहुमत ल्याउँदाखेरि बहुमत सिद्ध गर्नको निमित्त जुन मतदान भयो त्यसमा मैले धाँधली गर्नुभएको हो? सांसदलाई चाहिँ होटलमा पुर्याएर चाहिँ पैसा दिएर बाँडेर चाहिँ चुनाव जितेको हो?
त्यही त सर, जस्तो हजुरले भन्नुभएको छ यो चाहिँ नि जस्तो लक्ष्मीप्रसाद देवकोटाको पनि सन्दर्भ ल्याएर चाहिँ नयाँ खालको बहसको पनि तपाईँले सुरुवात गर्नुभयो। भले यो एउटा एक खालको साहित्यिक वृत्तमा तपाईँहरूको जमातमा त यो कुरा गाईगुई थियो, त यसले एक खालको अब बाहिर पनि आयो। त्यो बेलामा लक्ष्मीप्रसाद देवकोटाले जसरी अङ्ग्रेजीमा भाषण सम्भाषण गर्दै गर्दाखेरि यसरी उहाँलाई चाहिँ भावनाले ठेल्यो कि ठ्याक्कै त्यसलाई प्रयुक्त गर्ने अङ्ग्रेजी शब्द उहाँले फेला पार्नु भएन र त्यो जुन भावना हो नि त होइन, भाषा भनेको माध्यम हो, भावना भनेको अर्कै अभिव्यक्तिको सशक्तता हो होइन, यसरी हेर्न पऱ्यो नि त।
हजुर, माध्यम हो। हो, यसरी हेर्नु पर्यो।
जसरी उहाँले चाहिँ त्यो बेला चिथोरिङ कोपरिङ भन्दाखेरि जसरी त्यो भावनाको सही सम्बोधन हुन्थ्यो त्यसको ठ्याक्कै अङ्ग्रेजी शब्द त्यही प्रयोग गरेको भए त्यो मजा आउँदैन थियो होला।
हुन्थ्यो,
त्यो भाषा र भावना भन्ने कुरा फरक हुन्छ भनेर बुझेन कि क्या हो?
आउँदैन थियो होला। होइन, हाम्रोमा हेर्नु न, गोबरमा एउटा मान्छे पिलित्त चिप्लियो भने त्यसको अङ्ग्रेजीमा अनुवादै हुँदैन।
गोबरमा एउटा मान्छे प्लेट त चिप्लियो, कसरी यसलाई अभिव्यक्त गर्ने अब अङ्ग्रेजीमा?
पिलित्त चिप्लियो होइन, केराको बोक्रोमा चिप्लिएर लड्यो, हाम्रो नेपालीपन छ नि, त्यसलाई उहाँले चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रयोग गरिदिनु भयो, होइन?
हो,
त्यसै गरी हाम्रा चाहिँ डाँफे हाम्रो राष्ट्रिय चरी, गैँडा हाम्रो एउटा चाहिँ राष्ट्रिय स्तरकै जनावर, राष्ट्रिय जनावर त नभनौँ अब गाई छ हाम्रो, होइन, राष्ट्रिय स्तरको र विश्व प्रसिद्ध पर्यटकीय महत्त्वको एउटा ब्रान्ड बनेको चाहिँ हो, होइन?
राष्ट्रिय स्तरको जनावर हो गैँडा भनेपछि नेपालको एउटा ब्रान्ड हो नि गैँडा पनि ब्रान्ड हो नि त।
त्यो ब्रान्डलाई उहाँले ब्रान्डकै रूपमा स्थापित गरिदिनु भयो। पहिले गैँडा चुरोट थियो, अहिले पनि केही न केही होला गैँडाको नाममा। त उहाँले चाहिँ गैँडाज भन्दाखेरि चाहिँ के गल्ती गर्नुभयो, के पाप गर्नुभयो उहाँले, र त्यो किसिमले उहाँलाई चाहिँ खेद्नु पर्यो। त्यो पनि मैले तपाईँलाई भनिसकेँ, उहाँको कुर्कुच्चा के अरे गोलीगाँठासम्म पनि नआउने मान्छेहरू,
कुर्कुच्चामा पनि न गोलीगाँठासम्म नआउने मान्छेहरूले भनेका जस्तो हजुरले एउटा कुरा भन्नु, जस्तो चाहिँ भाषा भनेको माध्यम मात्रै हो नि कुनै चिजलाई चिन्नलाई, भावना भन्ने कुरा त्योभन्दा माथि हुन्छ होइन, भाषाभन्दा माथि भावना हुन्छ र भावनालाई भाषाले अभिव्यक्त गर्ने हो र अभिव्यक्त गर्दाखेरि कहिलेकाहीँ ठ्याक्कै त्यो नभएर उही चिथोरिङ कोपरिङ भनेको जस्तो हुनसक्छ।
हजुर माथि हुन्छ, हजुर त्यो भावनालाई भाषाले अभिव्यक्त गर्ने हो।
महाकविले एउटा एक खालको भावनात्मक त्यो अभिव्यक्ति हो।
हजुर
केपी ओली त देशको प्रधानमन्त्री हुनुभयो र उहाँले फेरि एकदमै ट्याक्टिसफुल्ली बोल्नु भएको छ नि त, सबै शब्दलाई त उहाँले नेपालीकरण गरेर बोल्नु भएन, आधा आली गराएर मातृका यादव बोले जस्तो आ र ऊ ठ्याक्कै ठुठु गरेर बोले पनि होइन।
हजुर होइन
केपी ओलीले बोल्दाखेरि उहाँले चाहिँ एकदमै सुझबुझपूर्ण रूपमा नै डाफेँज र गैँडाज भनेको हो भन्ने तपाईँको दाबी हो त्यो कि के हो त?
होइन हजुर होइन, उहाँले त सुझबुझपूर्ण कोपरिङ र चिथोरिङकै समस्तरमा हो भन्दिनँ म, होइन, तर के भने उहाँले नेपाली नामहरूको ब्रान्ड गरिदिनु भयो। के गल्ती गर्नुभयो? डाँफे हाम्रो राष्ट्रिय चरी हो, डाफेँज भनिदिनु भयो। गैँडा हाम्रो चाहिँ राष्ट्रिय एउटा चाहिँ स्तरको जनावर हो, ब्रान्ड भएको चाहिँ एउटा जनावर हो, के अरे पर्यटकीय महत्त्वको एउटा चाहिँ पशु हो, त्यसलाई उहाँले चाहिँ गैँडाज भनिदिनु भयो। त्यो त खुसीको कुरा हो। अङ्ग्रेजहरूले चाहिँ इन्डियामा भएको बेलामा लाठीचार्ज बनाएका हुन्, हिन्दीमा लाठी भनिन्थ्यो, त्यसैलाई चाहिँ चार्ज थपेर लाठी चार्ज गरे।
तर ठुटेहरूको कुरा चाहिँ के छ भने केपी ओली अनपढ भए, 8 कक्षा 10 कक्षा यस्ता उस्ता नपढेका उखाने बाजेले जानेनन्, पढ्न नजानेर अङ्ग्रेजीमा बोल्दै थिए। ठ्याक्कै त्यो गैँडा र डाँफेलाई चाहिँ के भन्छ भन्ने नआएर मिलाउनलाई डाँफे र गैँडाज भनिदिए भनेर भने नि त। फेरि त्यो उनीहरूको अज्ञानताको स्वीकारोक्ति हो, आफ्नै अज्ञानताको आफ्नै स्वीकारोक्ति पराकाष्ठा हो त्यो
पराकाष्ठा, अज्ञानताको पराकाष्ठा हो, अज्ञानताको पराकाष्ठा। केपी ओली, मैले तपाईँलाई त्यहाँ उदाहरण पनि गरेको छु, म फेरि पनि भन्छु, भार्गव डिक्सनरी भनेको यति मोटो हुन्छ।
लेख्नु भएको छ।
त्यो 14 वर्ष जेल बस्दाखेरि उहाँले त भार्गव डिक्सनरी कण्ठ पार्नु भएछ। र उहाँले बोलेको हामी सुनौँ न, उहाँले भाषण अङ्ग्रेजीमा कसरी गर्नुहुन्छ, कहीँ अकमकिनुहुन्छ, कहीँ प्रोनाउन्सिएसनमा गल्ती गर्नुहुन्छ? हो, यसपटक उहाँबाट एउटा गल्ती भयो। त्यो गल्ती के भने उहाँलाई प्रश्न सोधियो,
हो,
प्रश्न उहाँले बुझ्नु भएन। त्यसमा गल्ती उहाँको थोरै, उहाँको सचिवालयको सबभन्दा बढ्ता गल्ती छ। के हुनुपर्थ्यो भने प्रधानमन्त्रीलाई प्रश्न सोधिन्छ भने त्यो प्रश्न पहिले नै माग्नुपर्छ।
सही हो।
यो प्रकारको प्रश्न सोधिँदैछ, यो प्रश्न सोधिँदैछ, क्रोनोलोजिकल अर्डरमा यो पछि यो, यो पछि यो, यो पछि यो।
त्यो तयारीमा अलिकति कमजोरी भएको देखियो।
उहाँले तयारीमा दिनु परेन। तपाईँले मलाई हिजो भन्नुभयो म तपाईँको इन्टरभ्यू लिन्छु, कुन विषयमा भन्दाखेरि यही केपी शर्मा ओलीको विषयमा तपाईँले जुन स्ट्याटस लेख्नुभयो त्यही विषयमा भनेपछि मैले माइन्ड मेकअप गरेँ।
हो हो।
त्यसै गरी उहाँले माइन्ड मेकअप गर्न पाउनु पर्थ्यो। अङ्ग्रेजी भाषा अमेरिकनले बोलेको प्रोनाउन्सिएसन केपी शर्मा ओलीले नबुझ्नु कुनै ठुलो पाप होइन। उनीहरूलाई लिखित प्रश्न नदिनु चाहिँ उनीहरूको गल्ती हो।
ए, जस्तो हजुरले लेख्नु भएकै छ यहाँ, भार्गव हिन्दी अङ्ग्रेजी शब्दकोश कण्ठ पारेका ओली जस्ता शब्द विशारद, शब्द विशारद कस्तो शब्द हो यो, के हो यो भनेको?
विशारद।
ओली जस्ता शब्द विशारद व्यक्तिलाई नपढेका नजानेका भने अनेक लान्छना लगाउनु आफैमा लाज मर्दो कुरा हो। गैँडाज र डाफेज भनेर गिल्ला गरिरहेकाहरूलाई म सोध्न र चुनौती दिन चाहन्छु, तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग जलवायु परिवर्तनको असरबारे अङ्ग्रेजीमा बहस गर्न सक्नुहुन्छ? सार्वभौम सत्ता सानो मुलुकको सानो र ठुलो मुलुकको ठुलो हुँदैन, समान हुन्छ भन्ने चुनौतीपूर्ण कथ्यको सङ्केत र अर्थ के हो? प्रधानमन्त्रीलाई गाली गरिरहेका गाली शिरोमणिहरूले के बुझ्नुहुन्छ? र अर्को कुरा, प्रधानमन्त्री ओलीलाई अङ्ग्रेजी नजान्ने र पढ्दै नपढेको भनेर जसरी उपेक्षा गर्दै हुनुहुन्छ नि, म चुनौती दिन्छु, तपाईँहरू त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अङ्ग्रेजी विभागमा कुनै पनि विद्यार्थीलाई प्रधानमन्त्री ओलीसँग अङ्ग्रेजीमा संवाद गर्न पठाउनुहोस्, त्यसमा उहाँ थोरै मात्र अकमकिनु भएछ भने म ग्रेटर नेपालको 35 वर्ष लामो यात्राबाट सन्यास लिन्छु भनेर तपाईँले घोषणा गर्नुभएको छ।
हजुर
यो तहको च्यालेन्ज तपाईँले उनीहरूलाई दिनुभयो होइन, जसले केपी ओलीलाई उडाइराखेका छन्, आओ ए वान टु वान बहसमा आऊ केपी ओलीसँग भन्ने हो।
हजुर, वान टु वान आउनु कुरा हुन्छ। अब सक्छन् कोही?
जस्तो अङ्ग्रेजी जान्ने मान्छे भने पनि आइज बहस गर, अङ्ग्रेजीमा बहस गर केपी ओलीसँग।
आए हुन्छ, आए हुन्छ,
केपी ओली कमजोर भयो हारे भने तपाईँ यो तपाईँको ग्रेटर नेपाल अभियानबाटै सन्यास लिइदिने, त्यति विश्वास छ केपी ओलीप्रति।
म सन्यास लिन्छु, म त्यति विश्वास छ। त्यो विश्वास चाहिँ के भने मैले चाहिँ त्यसरी लेख्नेको कुरा 35 वर्ष लामो मेरो यात्राको तिलाञ्जली दिने जुन मैले चुनौती दिएँ, त्यो चुनौती भनेको केपी ओलीमाथिको मेरो अपार विश्वास हो। उहाँले सक्नुहुन्छ।
तर उनीहरूले यति तल्लो स्तरको टिप्पणी गरे कि गैँडा र डाँफे भने केपी ओलीलाई बोल्न नआएर नेपालीमा भनिदियो, हाम्रो बेइज्जत गर्यो भन्ने ती मान्छे ठुटेहरूको आरोप चाहिँ त्यो छ क्या अहिले।
आफूले मान्नुपर्ने देशको परम श्रद्धेय व्यक्तिलाई अपमान गर्नु चाहिँ गर्दा चाहिँ उनीहरूको बेइज्जत भएन। म तपाईँलाई भन्दैछु आज, म नाम त लिन्न, मेरो नाता पनि पर्नुहुन्छ। उहाँले पहिले केपी ओलीको बारेमा उहाँ अमेरिकामै बस्नुहुन्छ, खुब गाली गर्नुभयो उहाँलाई, होइन? जब मेरो हिजो स्ट्याटस आयो, उहाँले चाहिँ भाइ मैले पनि सोचेँ, मैले त गल्ती गरेछु, मलाई पश्चाताप भइरहेछ।
ए
त्यो मेरो स्ट्याटस पढेपछि तेरो कुरा ठिक हो भन्नुभयो उहाँले।
के हामी आजभोलि जस्तो हाम्रो त विगत त गौरवपूर्ण विगत भएको मान्छे हो नि हामी। यहाँ ऋषिमुनिहरूले तपस्या गरेदेखि महाभारत रामायण वेद सारा गीता रचना भएको ठाउँका मान्छे हामी, एकदमै गौरवपूर्ण छ नि त।
हजुर,
तर आजभोलि हामी अलिकति सस्ता कुरामा बढी लट्ठ्याइन थाल्यौँ कि, अलिक पाखण्ड बढी भयो कि, अथवा परसंस्कृति अथवा अर्काको कुरा चाहिँ मनपर्ने, हाम्रो आफ्नो मौलिकता मन नपर्ने भयौँ कि, हामी के भयौँ? हामी त त्यो गौरवपूर्ण विरासतबाट आए पनि वर्तमान चाहिँ हाम्रो अलिक सस्तो भयो नेपालीहरूको, त्यस्तो हुँदै गयो कि के हो सर तपाईँको बुझाइ?
म चाहिँ मेरै सन्दर्भमा जोड्छु शिवजी। मैले स्ट्याटस लेखेपछि त्यहाँ 80% भन्दा बढी नेगेटिभ आएका छन्, होइन?
ए हजुर,
र मलाई यस्तो लाग्छ कि ती मान्छेहरूले मलाई चाहिँ थुकेर बगाइदिन्छन्, म उनीहरूको थुकमा बग्नु पर्ने हो कि जस्तो देखियो। तर तैपनि उनीहरू मलाई थुकमा बगाउँछन् भने पनि म केपी शर्मा ओलीको प्रति मैले जुन धारणा राखेँ त्यसमा म प्रतिबद्ध छु, म चाहिँ वचनबद्ध छु, म फर्किन्न,
एक्लो भए पनि सत्य चाहिँ भिडबाट विचलित हुँदैन, सत्यको तागत त त्यो हुन्छ नि त।
विचलित हुन्न म, सत्यको तागत छ त्यहाँ।
फेरि एक्लो होस् ऊ अडिग रहन्छ।
हजुर, म अर्को लेख्दैछु, अब म अर्को स्ट्याटस लेख्दैछु उहाँको बारेमा।
तपाईँ अर्को लेख्नु। ए
यहाँ राजा महेन्द्रले, राजा वीरेन्द्रले, अब राजा ज्ञानेन्द्र पनि भनौँ, बीपी कोइरालाले, त्यस पछाडि मातृका प्रसाद कोइरालाले, तुलसी गिरीले, नगेन्द्र प्रसाद रिजालले, सूर्यबहादुर थापाले, माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई जस्ता व्यक्तिले नेपाल चीन रिलेसनमा के भूमिका खेले? नखेलेको त होइन। महेन्द्रले मितरी पुल बनाए, तातोपानी जाने बाटो खोले, होइन? तर केपी शर्मा ओलीले चीनसँग पारवहन सन्धि गरे। हामी हिजोसम्म इन्डियाबाट मात्रै सामान लिन पाउँथ्यौँ, चाइनासँग तातोपानीमा खासातिर नजिकै नजिकै व्यापार हुन्थ्यो, 40 किलोमिटर 30 किलोमिटरसम्म, त्योभन्दा उता जान पाइँदैन थियो। तर अहिले त हामी चिनिया बन्दरगाह प्रयोग गर्न सक्छौँ। त्यो कसले दियो अवसर दियो? त्यो केपी शर्मा ओलीले। चुचे नक्सा कसले बनायो? हो, केपी शर्मा ओलीका गल्ती पनि छन्, किताब छाप्नुभयो, किताब रोक्नुभयो, होइन, नक्सा निकाल्नुभयो, अन्तर्राष्ट्रिय जगतलाई देखाउनु भएन। तर आज हामीसँग लाल पूर्जा छ नि, कालापानीको, लिपुलेखको, लिम्पियाधुराको।
ओहो हो,
त्यो लाल पूर्जा भनेको त्यो दाबीको एउटा चाहिँ प्रमाणपत्र हो। त्यो हामी जहिले पनि दाबी गरिरहन सक्छौँ। यदि त्यो थिएन भने इन्डियाली टेबलमा खै तेरो भए तेरो नक्सामा खै त लिम्पियाधुरा भन्दा हामीले के जवाब दिनु? त्यो अवसर त केपी शर्मा ओलीले प्रदान गरेको हो।
त्यो प्रमाण त छ हामीसँग।
र म भन्छु, यदि केपी शर्मा ओली त्यो बेलामा थिएनन् भने नरेन्द्र मोदीले 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन उसको नक्सामा राखेको पहिलोपल्ट।
अर्को पुस्ताले लड्ला, 10 पुस्ता पछाडिको मान्छेले लड्ला।
त्यसको 7 महिनापछि केपी शर्मा ओलीले नक्सा निकाल्नुभयो। केपी शर्मा ओली थिएनन् भने 1 2 3 कुनै माइकालाल निस्किने थिएन जसले चुच्चे नक्सा बनाओस्। गर्ने बेलामा केही पनि नगर्ने, अनि चामलको बोरा भन्दा भुसको बोरा देखाउने, अनि आफूलाई महान भन्ने
त्यही त सर, जस्तो डाफे गैँडा या सगरमाथाकै पनि चर्चा हुन्छ, किन हामी माउन्ट एभरेस्ट भन्ने सगरमाथा भन्ने हुँदैन हामीले?
है हो नि।
के हो सर, माउन्ट एभरेस्ट नै भन्ने कि के भन्ने, सगरमाथा भन्ने?
हो, जति बेला विश्वेश्वर प्रसाद कोइराला चीन भ्रमणमा जानुभयो, माओ सेतुङसँग त्यो सगरमाथाको बारेमा कुरा भयो, पुरै दाबी गरेको थियो चिनले, तिमीहरूको के नाम छ तिमीहरूको, हाम्रो त चोमोलोङमा हो भनेर, होइन, तिब्बती भाषामा चोमोलोङमा भनेर। अनि बीपी कोइरालाले हाम्रो चाहिँ सगरमाथा हो, तिमीहरूको नाम, तिमीहरूको चुचुरो भए तिमीहरूको नाम हुनु पऱ्यो नि भन्दाखेरि सगरमाथा हो भने बाबुराम आचार्यले त्यो चुचुरोको नाम अथवा त्यो सर्वोच्च शिखरको नाम सगरमाथा राखिदिनु भएको थियो।
सगरमाथा
त्यो कुरा चाहिँ बीपीले उठाएपछि अनि माओ सेतुङ पनि त्यो कुरामा सोच्न बाध्य भए, नत्र भने त्यही बेलामा सगरमाथा हाम्रो हुने थिएन। जुन चुचुरोको दाबी गर्छौ तिमीहरू, त्यसको नामै तिमीहरूसँग छैन भने आज चाहिँ डाफेँज र गैँडाज भन्दाखेरि हामीले त गर्व गर्नुपर्ने, शब्दकोशमा एउटा नयाँ शब्द थपियो अङ्ग्रेजीमा पनि
अङ्ग्रेजीमा पनि गैँडा नै भन्ने, डाफेज नै भन्ने गर्न पर्यो खासमा।
भन्ने गर्नु पऱ्यो।
अरू विदेशीले भन्दाखेरि पनि राइनो होइन गैँडा नै भन्न पर्यो। त्यसको मुभमेन्ट नेपालले लिड गर्यो, अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको प्रधानमन्त्रीले भन्यो भनेर गौरव गर्नु पर्थ्यो होइन।
अब चिठी पठाउनु पर्यो, चिठी पठाउनु पर्यो परराष्ट्र मन्त्रालयले, हाम्रो तिमीहरूको शब्दकोशमा गैँडाज र डाफेज पनि हाल्नु पर्यो,
आज अब पठाउनु पर्यो अङ्ग्रेजहरूलाई, विदेशीलाई पनि पठाउनु पर्यो, राइनो नलेख गैँडाज लेख अब
पठाउनु पर्यो, यहाँबाट पत्राचार गर्नु पर्यो। हजुर, होइन, राइनोज नन एज गैँडाज
या त्यस्तो हो।
यसरी भन्नुभयो,
जस प्रधानमन्त्रीले जे कुराको बहसको सुरुवात गर्नुभयो, भले आज मान्छेले नबुझे पनि एउटा कालखण्डमा बुझ्ला, त्यो कुरा चाहिँ 100% सही छ भन्ने पक्षमा तपाईँ उभिनुभयो होइन त?
एकदम सही छ, एकदमै सही छ। उहाँले नजानेर मलाई त हाँस उठ्छ कि केपी शर्मा ओलीलाई रिनो भन्न आउँदैन। यिनीहरूलाई म चुनौती दिन्छु, अहिले भर्खर तपाईँले चाहिँ बाटोमा भेट्टाएर गुराँसलाई अङ्ग्रेजीमा के भनिन्छ त्यसको स्पेलिङ भन भनौँ भने भन्दैनन्, अङ्ग्रेजी बाजहरू जान्दैनन्।
अलि अप्ठ्यारै पनि छ। अनि ती मान्छेहरू अनि हाँसउठ्दो तरिकाले केपी शर्मा ओलीलाई चुनौती दिन्छन्। अब उहाँलाई चुनौती दिएर के हुन्छ? हात्ती लम्किरहन्छ, खिच्चा कुकुर भोकिरहन्छ गल्लीमा,
खालि त्यो आफ्नो अज्ञानताको प्रदर्शनभन्दा बढी केही पनि हुँदैन।
के पनि होइन।
भले मान्छेले गाली गर्लान्, अहिले तपाईँलाई पनि गाली गर्लान्, के गर्लान्, तपाईँलाई केही पनि फरक पर्दैन।
होइन, रमाइलो लाग्छ।
उसले आफ्नो अज्ञानताको प्रकटीकरण गरिरहेछ भने केही फरक परेन, होइन?
अब फणिन्द्र नेपाललाई त केपी शर्मा ओलीले पो भनेर पो ग्रेटर नेपालको कुरा गरेको रहेछ भन्ने पनि आए, त्यसो पनि भने होइन कहीँ कमेन्टमा।
ए त्यस्तो पनि भने अहिले नयाँ ए अँ
अनि कति पैसा पायो अनि लेख्यो पनि भने। म त सार्वजनिक यातायात चढ्छु, भाडामा बस्छु, भोलि कथम कदाचित केही कारणले घर बनाइयो भने केपी ओलीले पैसा दिएको थियो अनि बनायो भन्ने भयो। गजब भयो।